लगभग एराउन्ड 3:49 भइसकेको रहेछ। आज चाहिँ विशेष दिन, कति 3 भनेपछि मन्दिर घाम उग्नुभन्दा अगाडि चाहिँ हामी पुग्नुपर्ने हुन्छ। पुग्नुपर्ने ठाउँ चाहिँ दर्लाम काली छ, हामी त्यहाँ पुग्नेछौँ र त्यहाँ पुगेर त्यहाँ घाम लाग्नुभन्दा अगाडि चाहिँ सकेसम्म पुगेको राम्रो। तर कारणवश के भयो भन्दा रातभरिबाट पानी परिरहेको छ। अब मसँग त छाता छ, अब म चाहिँ बाइक अब हिँडेर जानुपर्ने हुन्छ र बाँकी अरू साथीहरू चाहिँ बाइकमा आउनेछन्। तर जाँदै गर्दाखेरि आजको मौसमले चाहिँ सबैलाई चाहिँ एउटा परीक्षा लिए जस्तो एउटा मौसम भइरहेको छ।
अहिले चाहिँ नारायणथानबाट अगाडि फाइनल्ली चिलाङदीको सर्टकट बाटो, बराङ्दै जाने बाटो। यहाँ माथि चाहिँ बगनासकालीको मन्दिर छ, यहाँ त माथिबाट जाने, तर अहिले चाहिँ म दर्लाम काली महाकाली। अहिले बल्ल थोरै थोरै उज्यालो उज्यालो देखिन लाग्छ है। अब म यो बाटोमा आएको छु। अब कतिजनालाई यहाँ खास गरी हामीसँग मेरो क्रिकेट टोलीलाई चाहिँ यो बढी थाहा छ, यहाँ चाहिँ तिनीहरूको एक्सिडेन्ट भएको थियो। अब यसको इनडेप्थ स्टोरी त एक दुईजनालाई थाहा छ के अरे, तर यहाँ चाहिँ यहाँबाट बगनासकाली जाने मन्दिरको यता बाटो छ, त्यहाँको यहाँ घुम्टी छ। यहाँ चाहिँ केटाहरूको उता दर्लाम कालीबाट आउँदाखेरि चाहिँ एक्सिडेन्ट भएको थियो। अब बाँकी अब त्यही हो, केटाहरूले चाहिँ अब जिन्दगीमा चाहिँ त्यसरी चाहिँ कहिले हिँड्दैन भन्छन् है, तर कुरा त्यो होइन। अब सबै क्रिकेट टोलीलाई पनि थाहा छ, अब त्यहाँ हामी गएको त्यो यस केटाहरूलाई राम्रै सम्झना छ। धेरैजनालाई के थाहा हुँदैन भन्दाखेरि जस्तै एक्सिडेन्ट भयो भने हामी के सोच्छौँ भन्दा ओहो आजको दिनै औडा रहेछ, यताउति रहेछ होइन, सबै कुरा परिस्थितिलाई दोष दिने। तर के बुझ्दैनन् भन्दाखेरि तिनीहरूले चाहिँ सस्तोमा टारियो भन्ने कुरा बुझ्दैनन् के। यो बाटो चाहिँ हामी यहाँ शिवरात्रि हुँदाखेरि 10 क्लासमा कि प्लस टूमा हुँदाखेरि चाहिँ अब केटाहरू भएर गएको थियौँ। त्यतिखेर चाहिँ अझै पनि याद छ, अब अनिल थियो, अक्षय थियो, अरू को को थियो, एउटा सुबोध पनि थियो क्या। त्यसपछि अरू केटाहरू चाहिँ अब त्यहाँ गएर चाहिँ हामीले यता कता कता अब जङ्गलबाट हिँडेर चाहिँ सर्टकट गएको थियौँ। आउँदाखेरि यहीँबाट आएको, यस्तो भोक लाग्यो कि हामीले अब चुकाउने खानु परेको क्या। चुकाउने खाएर भेट यति चुकाउने पाइने सबै सकेर। यहाँपट्टि एउटा सानो सुरुङ टाइपको छ, सुरुङ टाइपको एउटा पूजा गर्ने टाइपको यहाँ बाटो बनाएको रहेछन्। मैले के भन्थेँ भने केटाहरूलाई यहाँको बाटो चाहिँ यहाँको सुरुङ, यहाँको चाहिँ अब खै होला अब कुनै जमानामा त पैसा के गर्ने ठाउँ। मैले के भन्थेँ भन्दा केटाहरूलाई चाहिँ यहाँको बाटो चाहिँ धानीमल कतापट्टि निक्लिन्छ भन्दा केटाहरू सही पत्ता हुन्थ्यो कि। है ठाउँ पनि त्यस्तै छ, फेरि नपत्ताउन सकिँदैन। सानो सुरुङ टाइपको छ, अब कता निक्लिन्छ थाहा भएन। सब भुसो लाग्छ, अब उज्यालो उज्यालो हुन लाग्यो, 5:20 भएको रहेछ। छाता अब एकैछिनपछि बन्द गर्नु पर्ला, पानी हल्का कम भएछ। यो बाटो बिहानको 5:30 बजेको भ्यू, बराङ्दीबाट देखिने भ्यू पुरै हुसो लाग्छ। बिहान आउँदा त त्यही यहीँ खुट्टादेखि त्यही खुट्टासम्म केही नदेखिने त्यस्तो हुसो लाग्थ्यो। अहिले ठिकै छ, अहिले एकदम क्लियर क्लियर हुँदैछ। अब हेरौँ, अब 6 बजीभन्दा अगाडि पुग्न सक्यो भने अझै राम्रो भयो के अरे। मेन टार्गेट भनेको घाम लाग्नुभन्दा अगाडि पुग्यो भने राम्रो। फाइनल्ली जङ्सनमा आइसकेको छु। यता चाहिँ शिव मन्दिर जाने बाटो भनेपछि यता चाहिँ दर्लाम महाकाली जाने बाटो। ठ्याक्क बाटो आयो भने यसै चिनिने कस्तो घनघोर जङ्गल, घनघोर जङ्गल यति मात्र हो। फेरि उताबाट ठ्याक्क उस्तै हो। अहिले चाहिँ अझै पनि थाहा छैन अझ कति बजे पुगिन्छ। 6 बजे पुग्ने भनेर आएको, 55 भइसक्यो छ। सायद इन्डियन टाइममा चाहिँ पुगिन्छ कि। यो चाहिँ चाप्पानी होला, चाप्पानीको स्कुल जस्तो लाग्छ के अरे है। बल्ल यहाँ आएँ, 2 घन्टा हुन लाग्यो घरबाट निक्लेको। अब हेरौँ, अबको 15-20 मिनटमा पुग्न सक्यो भने भाग्यमा। बिचमा यस्तो थोरै अमला टिप्या, अमला खाँदा यताउति गर्दा थोरै फुलहरू टिप्दाखेरि थोरै ढिलो भयो। तर अझै अब छुट्टै अब चाहिँ पाइलाको चढ्ने चाहिँ थोरै बढाउनु पर्ने हुन्छ। अब 15-15 मिनटमा पुगिन्छ कि जतिखेर पनि एकैछिन पुग्यो पुग्यो जस्तो लाग्छ, पुगेकै हुँदैन, अझै टाढा हुन्छ। अब चाहिँ एउटा घुम्टी कटेपछि पुगिन्छ कि जस्तो लागिरहेको छ कि 10-15 मिनटमा चाहिँ हेरौँ कति टाइम लाग्छ। अहिले त त्यही 6-8 भइसकेको छ कि अरे, 7 मिनटमा पुग्नु त्यति सम्भव त हुँदैन, दौडेर पनि पुगिँदैन। त्यही हेरौँ अब 6:30सम्म पुग्यो भने भाग्य भनौँ। अब लगभग लगभग आउन लाग्यो, ठ्याक्क चोकमा आइयो, 6:22 भनेको छ, अब 8 मिनटमा पुगेला कि भन्ने कुरा हो के अरे। आउनु चाहिँ आइयो, बल्ल बल्ल आइपुग्यो। यता छ मन्दिर, यता छ। यहाँ त मेरो खुट्टा लास्टै दुखेछ, जुत्ता काट्नुपर्ने भयो, यस्तो दुखेछ यहाँ खुट्टा। आइए त्यो पानी पनि पऱ्यो, जुत्ता पनि टाइट, गाह्रो भयो। फाइनल्ली मन्दिर आइयो भनौँ, बल्ल भाइ बल्ल, 3 घन्टापछि बल्ल। आइए
स्वागत छ, स्वागत छ।
के छ सर? आइयो
कहाँदेखि जुत्ता काट्दाखेरि?
त्यहीँ उतैबाट यहाँ खुट्टा कस्तो टाइट भयो जुत्ता, एकदम गाह्रो भयो क्या।
ए अलि सजिलो लाग्यो, सानो राखेर भिज्छ होला जस्तो लाग्यो मलाई। उयो पछाडि राखेको यसो पछाडि।
ओहो कति आराम भयो यार खुट्टा।
मान्छे यार त्यत्रो हिँडेर आएको त यार, देउतालाई त मनदेखि सम्झे त भइहाल्छ नि।
हो र के थियो, के भन्दै थियौ?
यति बेर हामी अहिलेको समयमा चाहिँ पानी फिसफिस परिरहेको छ। बिहानको करिब 6:42, बिहानको 6:42 भइसकेको छ। हामी अहिले दर्लाम महाकाली मन्दिरको परिसरमा छौँ। पाल्पाको दर्लाम महाकालीको मन्दिरले चाहिँ हामीलाई, उहाँको शक्तिले चाहिँ हामीलाई यति बिहानै यस्तो पानीमा पनि डोराएर यहाँसम्म ल्याइसकेको छ। हाम्रो यहाँ ल्याउनको लागि आग्रह गर्ने हाम्रो सुजित कुमार थापा, लियो क्लब पाल्पाका सक्रिय सदस्य अथवा हाम्रो कार्य समितिका फर्स्ट भिपी पनि हुनुहुन्छ। उहाँको चाहिँ आफ्नो पूजा पनि भएको हुँदा र क्लबलाई पनि इन्भल्भ गरौँ र क्लबको पनि एउटा कार्यक्रम दर्लाम महाकालीमा ल्याएर चाहिँ हामीले एउटा सेफ संस्कृति जगेर्ना गरौँ भन्ने उद्देश्यले चाहिँ हामी अहिले यहाँ आएका छौँ। उहाँ चाहिँ अहिले भन्नुपर्दा हाम्रो सुजित कुमार थापाको बारेमा अहिले बिहानै भन्नुपर्दा चाहिँ
भयो भयो।
तपाईँहरूले हाम्रो लियो क्लब पाल्पा तानसेनको पूजा सकेर आरती भइरहेको छ। साथमा छन् सुजित।
जय लियो, जय लियो, जय दर्लाम महाकाली की जय, जय लियो।
आफ्नो लेक छोड्दैन हिँड गाइजहरू, पुरै अँध्यारै अँध्यारो छ भाइ बाटो।